देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई म कार्यक्रम सञ्चालक सुरज पौडेल यहाँहरूलाई घुमघाममा स्वागत गर्दछु। दर्शकवृन्द, यो घुमघाम कार्यक्रम प्रत्येक हप्ताको ठिक यसै समय र यसै बार एनटिभी प्लसबाट प्रसारण हुने गर्दछ। दर्शकवृन्द, हामी यस कार्यक्रममा काठमाडौँदेखि विभिन्न जिल्लामा गई त्यस जिल्लाभित्र रहेका सामुदायिक वन, वित्तीय संस्था, शैक्षिक संस्था र वैदेशिक रोजगारीभित्र रहेका समस्या, चुनौती र अवसरको बारेमा यहाँहरूलाई यो हाम्रो कार्यक्रम मार्फत यहाँहरूलाई निरन्तर जानकारी गराउँदै आइरहेका छौँ। त दर्शकवृन्द, आज हामी घुमघामको संस्था विशेष अन्तर्गत कुराकानी गर्नेछौँ काभ्रे जिल्लामा रहेको एक सामाजिक संस्था, जुन सामाजिक संस्थाको नाम रहेको छ समाज सेवा समूह। कार्यक्रमको सुरुवात गरौँ समाज सेवा समूहको संस्थाको पृष्ठभूमि र यस संस्थाको अध्यक्षसँग गरिएको अन्तरङ्ग कुराकानी अबको प्रस्तुतिमा।
विक्रम सम्वत 2048 सालमा काभ्रे जिल्लाको महादेवस्थान गाविसको कुन्ताबेसीमा क्रियाशील किसान, शिक्षक, बुद्धिजीवीहरूको एउटा समूहले समाजमा रहेका समस्यालाई केही हदसम्म जनताका आर्थिक, सामाजिक, मौलिक हकहरूको सुनिश्चितका लागि पहल कदमी बढाउन गठन गरिएको एक सामाजिक संस्थाको नाम हो समाज सेवा समूह। समाज सेवा समूहले विगत लामो समयदेखि आफ्नो नाम जस्तै समाजलाई सेवा गर्न कहिल्यै कन्जुस्याइ गरेका छैनन्। सक्षम नेतृत्व, क्रियाशील सदस्य र अनुशासित कर्मचारीहरूको लगनशीलताले गर्दा यो संस्था विपन्न, गरिब, पिछडिएका समुदाय, जनजाति, बालबालिका या भनौँ संस्थाका कार्यक्रमहरू पुगेका सबै क्षेत्रका बासिन्दाको आँखाको नानी बन्न सफल भएको छ।
प्रस्ताव नम्बर 1 माथि आवश्यक छलफल गर्दा यस संस्थाद्वारा गरिबी निवारण कोषको सहयोगमा सिन्धुपाल्चोक जिल्लाका विभिन्न 3 गाविसमा सञ्चालित कार्यक्रमले समुदायमा राम्रो प्रभाव पारेको र कार्यक्रम लाभदायक भएको समीक्षा गर्दै उक्त कार्यक्रमको निरन्तरताको लागि सम्बन्धित निकायमा अनुरोध गर्ने निर्णय गरियो।
दर्शकवृन्द, अहिले हामीसँग घुमघामको संस्था विशेष अन्तर्गत कुराकानीको क्रममा हुनुहुन्छ समाज सेवा समूहका संस्थापक अध्यक्ष भरत विष्ट। सर्वप्रथम यो हाम्रो कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम घुमघाममा। यो जुन हाम्रो समाज सेवा समूह यहाँहरूको नाम, संस्थाको नाम रहेको छ, यो संस्था कहिले स्थापना भएर यहाँहरूले के सुरुका दिनहरूमा के लक्ष्य अथवा उद्देश्यका साथ यहाँहरूले स्थापना गर्नुभएको थियो?
यो चाहिँ हाम्रो 2048 साल भदौ 6, भदौ चाहिँ 10 गते यहाँका बुद्धिजीवी, समाजसेवी र किसानहरू लगायत शिक्षा प्रेमीहरू बसेर एउटा छलफल गरेर यहाँ एउटा संस्थाको आवश्यकता छ भन्ने कुराहरू देखेर हामीले चाहिँ नि त्यो 6 गते, त्यो 10 गते, भदौ 6, 10 गतेको भेलाबाट तदस्थ समिति निर्माण गरेर अनि असोज 6 गते हामीले विधिवत चाहिँ नि जिल्ला काभ्रे पलाञ्चोक जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्यौँ।
समाज सेवा समूहको संस्थापक अध्यक्ष हुनुहुन्छ। सुरुका दिनहरूमा यहाँले यो संस्था के लक्ष्य अथवा उद्देश्यका साथ सुरुका दिनहरूमा स्थापना गर्नुभएको थियो, बताइदिनुहोस् न।
तत्कालीन यो भेगमा चाहिँ नि धेरै मान्छेहरू गरिब थिए र यातायातको पनि सुविधा थिएन। अलिअलि चाहिँ ट्रकहरू चलिरहेका थिए, अलिअलि चाहिँ भ्यानहरू चल्थे, तर विशेष गरी यो चाहिँ गर्भवती महिलाहरू सुत्केरी हुने बेलामा प्राथमिक उपचार पनि पाउन नसक्ने र अनि यहाँबाट पैसा भएकाले मात्रै काठमाडौँ चाहिँ लान सक्ने, नभएकाले चाहिँ नि लान नसक्ने हुनाले अब गर्भवती महिलाहरूको मृत्यु दर र बच्चाहरूको पनि मृत्यु दर यो एरियामा बढी भएको हुनाले हामीले चाहिँ नि मूलभूत चाहिँ नि यो प्राथमिक स्वास्थ्य चाहिँ सेवा उपलब्ध गराउने भन्ने प्रमुख चाहिँ नि उद्देश्य लिएर स्थापना गरेको। तर हामीले मूलभूत चारवटा उद्देश्य यसका चाहिँ नि छन्। आधारभूत स्वास्थ्य, त्यहाँबाट चाहिँ नि अहिले हामीले त्यसलाई चाहिँ नि प्रजनन स्वास्थ्य पनि भन्छौँ, होइन? त्यसपछि खानेपानी र सरसफाइ, अनि शिक्षा। शिक्षा चाहिँ नि के अरे दुइटै छ, अनौपचारिक र औपचारिक, अनि सामुदायिक चाहिँ नि विकास। तर अब सुरुमै त हाम्रो अब समस्या भनेको त आर्थिकै हो, होइन? स्थापना त गरियो, अब आर्थिक चाहिँ स्रोतहरू कसरी उ गर्ने भन्ने कुराहरू आयो। तर हामीले चाहिँ नि आर्थिक पनि हाम्रो चाहिँ नि दाताहरू चाहिँ क्रमशः हामीले चाहिँ नि भेट्टायौँ, होइन? अनि काम सुरु गर्दै गऱ्यौँ।
अब बाधा अवरोध भन्ने कुरा त यो चाहिँ नि जहाँ तहीँ पनि हुन्छ।
हजुर हजुर।
तर पनि हामीलाई समुदायसँग काम गर्दा चाहिँ त्यति साह्रो समस्या भएन।
सुरुको जुन चारवटा यहाँहरूको उद्देश्य थिए कि अब अहिले आइसकेपछि त्यो ती चिजहरू पुरा गरे जस्तो लाग्छ यहाँलाई?
कतिपय ठाउँमा पुरा भए होइन। अब एकदमै।
दावाका साथ भन्न सक्नुहुन्छ?
त्यो किनभनेदेखि अहिले हामी यहाँहरू जानुहुन्छ चाहिँ नि हामीले पहिला कम्युनिटीमा पहिला सामुदायिक चाहिँ नि कार्यक्रम गरेको यो जुडी गाउँ, तल्लो जुडी गाउँ भन्छौँ, यहाँहरू अहिले जानुहुन्छ। अहिले 21 वर्ष भयो। अब त्यहाँ उहाँहरूसँगै सोधेर तपाईँहरूले कस्तो छ त्यो बेलाका चाहिँदेखि अहिलेसम्म परिवर्तन भनेर। जुन ठाउँमा टेक्ने ठाउँ पनि हुँदैन थियो चाहिँ नि दिसा पिसाबले होइन, हिँड्न जाँदाखेरि चाहिँ नि छली छली हिँड्नुपर्ने ठाउँ थियो। अहिले त्यहाँ चाहिँ नि कति सफा छ।
सुरुका दिनहरूमा जस्तो समाजसेवा समूह स्थापना हुँदाका क्रममा यहाँका बुद्धिजीवी समाजसेवीहरूले चाहिँ सुरुका दिनहरूमा के कस्ता कठिनाइहरू अथवा चुनौतीहरू आइपरे?
20 वर्ष पहिला र अहिलेको चाहिँ नि यो के अरे सामाजिक परिवेश नै धेरै परिवर्तन भइसकेको छ र मानसिक चाहिँ नि ऊ पनि परिवर्तन भइसकेको छ। त्यस बेलामा अब अलिकति केही चाहिँ नि सहयोग दिन आयो भने गाउँलेहरूले चाहिँ नि स्वागत साथ चाहिँ नि मिलेर चाहिँ नि सहयोग गर्थे भने अहिले चाहिँ नि संस्थाहरू आयो भनेदेखि यिनीहरूले कति डलर खाएछन् के छन् भन्ने हिसाबबाट चाहिँ नि उ गर्छन् होइन। कतिपय चाहिँ संस्थाहरूलाई आरोप लाउनु त त्यो स्वाभाविकै जस्तो पनि लाग्छ मलाई चाहिँ। तर समाजसेवाकै हकमा चाहिँ नि हामीले सुरुदेखि नै हाम्रो भवन, अहिले तपाईँहरू हामी यहीँ भवनमा छौँ, यहीँ अफिसमा छौँ, हामीले गाउँबाटै चाहिँ नि सुरु गऱ्यौँ। गाउँमै हामीले चाहिँ नि आफ्नो कार्यालय चाहिँ नि स्थापना गऱ्यौँ र गाउँबाटै हामीले चाहिँ नि दिने सेवाहरू चाहिँ दिन लाग्यौँ। हामीले काठमाडौँमा एउटा चाहिँ सम्पर्क कार्यालय भने त्यो बेला इन्टरनेट थिएन, ऊ थिएन, इमेल थिएन होइन। त्यो कुराले हामीले त्यहाँ चाहिँ नि गरेको हो। तर हाम्रो चाहिँ नि तर यसरी गाउँमै चाहिँ नि अफिस राखेर गाउँबाटै चाहिँ नि गाउँलेहरूसँग काम चाहिँ नि सेवा पुर्याउने चाहिँ सायद छैनन् होला। समाजसेवा समूह त आफूले कुनै यो चाहिँ द्वन्द्वकालमा कहीँबाट दुई पैसा नआउँदा पनि यो संस्था एक दिन पनि बन्द भएन होइन। हामीले अहिले पनि 4.5 जना मान्छेलाई हामीले चाहिँ नि यो आफ्नो इन्टरनल सोर्सबाट हामीले राखेका छौँ, कन्टिन्यू गरे सस्टेन गराउन। त्यसैले हामीले चाहिँ तपाईँले खानेपानीको कार्यक्रम लग्यौँ भने पनि पहिला चाहिँ नि के अरे डेभलपमेन्ट फेज, किनभने त्यो चाहिँ नि सस्टेन गर्ने कुराहरूदेखि लिएर अनि के अरे रिभल्भिङ फन्ड भयो होइन, कुनै चाहिँ विकासका कामहरू गर्नुपर्दा अनि खानेपानी मर्मत गर्नु गर्दा पनि चाहिँ नि।
यहाँहरूले जुन सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोक जिल्लाको अति विकट गाविसहरूमा जुन कार्यक्रमहरू गरिराख्नु भएको छ र त्यहाँका समुदायहरूलाई चाहिँ अब हामी कति दिन चाहिँ अब विभिन्न यहाँहरूले चाहिँ दातृ निकायसँग परियोजनामा सहकार्य गरेर कार्यक्रम गर्ने र उहाँहरूलाई चाहिँ कहिले हामी अब एउटा सस्टेनेबल गर्ने, उहाँहरू चाहिँ अब तपाईँहरू कार्यक्रम ल्याएपछि यो ल्याइदिने त्यो ल्याइदिने भन्ने उहाँहरूले माग गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले कहिले एउटा सस्टेनेबल बनाउने यसबारे बताइदिनुहोस् न।
हामी हाम्रो कार्यक्रमलाई चाहिँ नि उ गरिदिन्छौँ एउटा एक नम्बरमा। अर्कोमा के भने उनीहरू एमर्जन उनीहरूलाई चाहिँ नि जागृत बनाएपछि विभिन्न उनीहरूलाई चाहिँ हामी भन्छौँ, हेर्नुहोस् तपाईँहरूसँग गाविससँग महिलाहरूको लागि पैसा हुन्छ, होइन, बालबालिकाको लागि पैसा हुन्छ, शिक्षाको लागि पैसा हुन्छ, चाहिँ दलितको लागि पैसा हुन्छ। तपाईँहरू चाहिँ गाविसमा गएर चाहिँ तपाईँहरूको आफ्नो अधिकार लिनुपर्छ भन्छौँ हामी, जीविसीमा गएर लिन सक्नुपर्छ भन्छौँ। विभिन्न चाहिँ नि दातृ निकायहरूसँग गएर चाहिँ नि तपाईँहरूलाई आवश्यक परेको कुराहरू लिन सक्नुपर्छ भनेर हामी त्यसरी चाहिँ नि अवेरनेस गराउने काम। हाम्रो चाहिँ नि अब के भने हामीले खास गरी यो यसलाई यो स्तर वृद्धि गर्ने, यो स्वास्थ्य सेवालाई स्तर वृद्धि गर्ने भन्ने हाम्रो एउटा प्लान हो होइन। तर यहाँ चाहिँ नि अलिकति मिलेको छैन होइन। मतलब के भने यो पोलिटिकल्ली चाहिँ नि हिसाबले मान्छेहरूले अहिले हेर्ने भएको हुनाले के भने अब यो को चाहिँ विचारधाराका मान्छे कति छन् त्यसरी चाहिँ नि हेर्ने किसिमले अलिकति भएको छैन। तर
अझै पनि हाम्रो समाजसेवा समूहको पहिलेका समस्या थिए, अब यो 70 सालमा आइसकेपछि अब फेरि के के समस्या अथवा चुनौतीहरू अझै पनि समूहमा के छ यसबारे बताइदिनुहोस् न।
अब नेपालमा के छ भनेदेखि खानेपानीकै कुरा गरौँ भने 10 वर्षपछि त्यो चाहिँ जीर्ण भएर फेरि अर्को चाहिँ नि पुनर्निर्माण गर्नुपर्ने। अब हामीले नै चाहिँ नि गरेका काम खानेपानीहरू दुई चार ठाउँमा हामीले नै पुनर्निर्माण गरेका छौँ, किनभने अब त्यो हाम्रो चाहिँ नि अवस्था त्यो छ। र एउटा अर्को हामीले चाहिँ नि अहिले के भने यो नेपालमा सायद यो अस्ति हामी अलिकति चाहिँ नि राज्यतर्फसँग अलिक कुरा गरेका थियौँ, यो पाठेघरको क्यान्सर र चाहिँ नि ब्रेस्ट क्यान्सरको बारेमा यो पहिले थाहा पाएर यसलाई रोकथाम गर्ने कुराहरू अहिलेसम्म राज्यमा पनि चाहिँ नि यसको ऊ भइसकेको रहन्छ। त्यसमा हामी अहिले सुरुवात गर्न लागिरहेका छौँ। यो एउटा चाहिँ नि यो नेपालका महिलाहरूको लागि कमसेकम चाहिँ नि पहिले थाहा पायो भने ऊ चाहिँ नि मर्नबाट बच्न सक्छ भनेर हामीले यसलाई अगाडि बढाउँ।
समाजसेवा समूहको संस्थापक अध्यक्षसँग हामीले कुराकानी गऱ्यौँ। संस्था स्थापनादेखि हालसम्म भएका उहाँहरूले विभिन्न परियोजनामा गर्नुभएका कुराकानी गऱ्यौँ। अब हामी थप रिपोर्ट यस प्रस्तुतिमा देखाउनेछौँ।
स्वास्थ्य, खानेपानी, सरसफाई, कृषि, पशुपालन, फलफुल तथा जडीबुटी सम्बन्धी विभिन्न परियोजनामा काम गरेर स्थानीय कृषकलाई सक्षम बनाउने काममा निरन्तर लागिरहेको समाजसेवा समूहले 2048 सालमा आफूले काम गर्न थालेको हो।
समाजसेवाले चाहिँ सुरुमा चाहिँ 2049 सालमा यहाँ चाहिँ खानेपानीको चाहिँ अब हाम्रो अति आवश्यक परेको हुनाले समाजसेवाबाट चाहिँ खानेपानीको कार्यक्रम सुरु भयो। अब हामी स्कुल जाँदाखेरि उहाँ क्याटुकेको बोट समात्दै पनि आएका छौँ है, चिप्लेर त्यो फोहोरमा गइहाल्यो, त्यस्तो अवस्था पनि थियो। अनि त्यहाँबाट चाहिँ अब समाजसेवाले पनि आफ्नो क्षमता अनुसार अब पहिला सुरुवात चाहिँ हामीलाई चाहिँ खाल्टे चर्पीबाट सुरु गराउनु भयो। अनि स्ल्याब राखेर खाल्टो बनाएर स्ल्याब बनाउने चाहिँ प्रविधि दिनुभयो। अनि सिमेन्ट सहयोग गर्नुभयो, सिमेन्ट रड सहयोग गर्नुभयो र हामीले त्यो चर्पी पनि निर्माण गऱ्यौँ।
यो चाहिँ 2049 सालदेखि चाहिँ यसको चाहिँ सुरुवात भएको। हाल चाहिँ यो खानेपानीबाट 150 भन्दा बेसी चाहिँ यस्ता खानेपानी योजनाहरू सम्पन्न भइसकेको। अहिले चाहिँ यसमा चाहिँ लगभग मान्छेहरूले 60-65 घरधुरीले चाहिँ खानेपानी चाहिँ उपभोग गरिराख्नु भएको छ। र अहिले हामी समाजसेवाले यस्तो कार्यक्रम चाहिँ लगभग 150 भन्दा बेसी गरिसकेको।
यस गाउँमा 2048 साल पहिला धेरै फोहोर हुन्थ्यो। मान्छेको घरमा चर्पी थिएन, खानेपानी लिन खोलासम्म पुग्नु पर्थ्यो। जब समाजसेवा समूहको परियोजनामा विभिन्न दातृ निकायको आर्थिक सहयोगले यस गाउँमा सबैको घरमा चर्पी र पिउने पानीको व्यवस्था भयो, त्यसपछि गाउँको मुहार नै फेरियो। सँगसँगै यहाँका मानिसहरू खुलेर अधिकारका विषयमा र विकास निर्माणको विषयमा छलफल र आवाज उठाउन सक्ने भएका छन्। साथै हरेक घरमा गोबर ग्यास समेतको निर्माण गरेर वन संरक्षणमा समेत यहाँका स्थानीयहरू लागि परेका छन्। अहिले कुनै नयाँ काम गर्नु परेमा सबै मानिसहरू एकै ठाउँमा भेला भएर त्यस विषयमा छलफल गरेर निर्णय गर्ने गर्दछन्। यो सबै समाजसेवा समूहकै then हो। ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति र अन्य निकायहरूको आर्थिक सहयोगमा समाजसेवा समूहले 2049 सालदेखि हालसम्म सिन्धुपाल्चोक र काभ्रे जिल्लाका 160 भन्दा बढी ग्रामीण खानेपानी तथा सरसफाई सम्बन्धी कार्यक्रम सञ्चालित छन्।
3 बजेबाट उठेर गएर लाइन बसेर डिबिका बत्ती बाल्थ्यौँ। अनि गएर लाइन बसेर बटुकाले उभाएर पालो बसेर पानी लिएर आउँथ्यो सर। आउँदाखेरि 4-5 झनै कहिले त 6 बज्न खोज्थ्यो सर। हामीले दुःख त त्यति पाएको।
यो खानेपानीको अवस्थामा चाहिँ हामीलाई चाहिँ कस्तो अवस्था थियो भने तलबाट जाँदाखेरि पानी लिएर आउँदा हाम्रो बिहान जान्थ्यो है, घाँस काट्न पाइँदैन थियो। उता घाँस काट्न अब बस्तु त पालिन्छ नि, बस्तु पाल्नु परेको, पानी ल्याउने समस्या त्यत्तिकै, खाना पकाउने यताउति। अहिले त बच्चा त्यतिखेर सानै थियो, हाम्रो समस्या त अहिले चाहिँ धेरै सुविधा ल्याउनु भएछ कि यो सरहरूले, अब यो फन्डबोर्डको है।
को लागि सिन्धुपाल्चोक जिल्लाको ठुलो सिरुबारी गाविसमा सञ्चालित यो खानेपानी परियोजनालाई हेर्न सकिन्छ। यस गाविसमा पहिला घन्टौँ घन्टा पिउने पानी लिन जानु पर्थ्यो। घरको एकजना त पानी ओसार्न काममा मात्र नै लाग्नु पर्थ्यो। यस्ता विभिन्न परियोजनामा काम गर्न जुन समुदायमा कार्यक्रम छ, त्यही ठाउँमा उपभोक्ता समूहहरू गठन गरिन्छ। ठुलो सिरुबारीमा यस ग्रामीण खानेपानी तथा सरसफाई कार्यक्रम अन्तर्गत खानेपानी निर्माण गर्न गठन गरिएको उपभोक्ता समूह सेती देवी खानेपानी उपभोक्ता समूहको हाल आफ्नै कोष निर्माण भइसकेको छ।
पहिला अत्यन्तै समस्या थियो खानेपानी जानलाई, यहाँ तल कुवामा जानलाई 1-1.5 घन्टा बाटो गएर पनि राति बत्ती बालेरै बस्नुपर्ने, त्यहाँ सुत्नुपर्ने, कहिले उतापट्टि डाँडा उता जानु पर्थ्यो भने अहिले चाहिँ हाम्रो यहाँ यस समाजसेवा संस्था फनबोर्डले सहयोग गरिदिनु भयो र त्यो भएपछि चाहिँ हामीले अहिले धेरै सजिलो भइरहेको छ। पानी लिनलाई घर घर टोल टोलमा धाराहरू छन्।
त्यसताका यस समुदायमा आय आर्जनका विभिन्न कार्यक्रमहरू जस्तै पशुपालन, सब्जी खेती, कुखुरा पालन, त्यसैगरी सरसफाई गर्नुपर्ने रहेछ भन्ने ज्ञान, सबैको घरमा चर्पे निर्माण लगायत काम समेत सम्पन्न गरिएको छ। आजभन्दा 6 वर्ष अगाडिको यो परियोजनाको निरन्तरता देख्दा लाग्छ विकाससँगै चेतना स्तरमा समेत वृद्धि गराउन जरुरत छ।
मान्छेहरूको साँच्चै नै जीवनस्तर उकास्नको लागि उनीहरूको आवश्यकता र मागमा आधारितै कामहरू हामी गरेर र विशेष गरी हामीले धेरैवटा क्षेत्रमा काम गरेको पनि हामीसँग अनुभूति छ। विशेष गरी त हामी सबभन्दा पहिला उनीहरूको क्षमता विकास होस् भन्ने चाहन्छौँ। जबसम्म क्षमता नै मान्छेको विकास हुन्न, त्यसको लागि केही त्योभन्दा पछाडि उसले केही सोच्न सक्दैन। त्यसपछि क्षमता विकास गर्नको लागि केही आय आर्जनका कुराहरू हुनुपर्दो रहेछ। त्यो भएको हुनाले हामी आय आर्जनको क्षेत्रमा अलिकति बढी जोड दिन्छौँ। त्यसपछि दिगो हुने कामहरू केही छन् भने हामी एउटा उदाहरणको रूपमा मात्र काम गर्छौँ। त्यसपछि समुदायले नै स्वतःस्फूर्त रूपमा गर्नुपर्छ भनेर हामी जोड दिन्छौँ।
महादेव स्थान गाविसको मकैटार सञ्चालित आय आर्जन तथा दिगो कृषि कार्यक्रमका लागि विश्व छिमेकी र बीपीपीको आर्थिक सहयोगमा रहेको छ। यो कार्यक्रम काभ्रे र सिन्धुपाल्चोक दुवै जिल्लाका पिछडिएको र विपन्न समुदायमा सञ्चालित रहन्छन्। यस कार्यक्रम अन्तर्गत कृषिलाई दिगो बनाउने, कृषिलाई व्यावसायिक बनाउने र समुदायलाई सक्षम बनाउने क्रममा यहाँका मानिसहरूलाई विभिन्न चरणमा कृषि तालिम, अवलोकन भ्रमण लगायत बिउ बिजन वितरण गर्ने र पशुपालनमा पशु व्यावसायिक आय आर्जन सहयोग र घरेलु नर्सरी निर्माण गर्न समेत सहयोग गर्ने गरेको छ। सँगसँगै यहाँका महिलाहरू साक्षात्कारको तालिम, अधिकार र आय आर्जनको विभिन्न तालिम गोष्ठीमा सहभागी गराउन यस समुदायलाई सक्षम बनाउने काम गरेको यहाँको समुदायमा आएर अवलोकन गर्दा थाहा हुन्छ। पहिला पानीको ठूलो समस्या रहेको यस्ता ठाउँमा हाल आय आर्जन तथा दिगो कृषि कार्यक्रम सञ्चालन भएपछि धेरै उपलब्धि हासिल भइसकेको छ।
र हाम्रो मुख्य कार्यक्रमको ध्येय भनेकै वास्तवमा समुदायमा, त्यसमा पनि मागमा आधारित। हामीसँग कार्यक्रम छ भन्दैमा समुदायमा गएर हामी बाँड्नतिर लाग्दैनौँ। सबैभन्दा पहिला हामी कार्यक्रम गर्ने हाम्रो एउटा सिस्टम छ। यहाँ चाहिँ समुदायबाट हामीलाई मागहरू आउँछन्। सबैभन्दा पहिला विभिन्न किसिमका मागहरू आउँछन् र त्यो मागहरूमा हामी आफै गएर फेरि यहाँ पहिला विश्लेषण गर्छौँ, मागहरूको बारेमा यहाँ अफिसमा बसेर विश्लेषण गर्छौँ। त्यसपछि त्यो विश्लेषण उचित लाग्यो हामीले हेर्दाखेरि भने त्यसपछि हामी समुदायमा जान्छौँ र समुदायमा हामीले हेर्छौँ त्यो वास्तवमा समुदायले मागेको कुरा सही अथवा गलत के हो त्यो भन्ने कुरा हामीले हेरिसकेपछि मात्र वास्तविकता हो भन्ने कुरा हामीलाई पहिला एउटा अनुभूति भइसकेपछि त्यो कार्यक्रम चाहिँ हामी विभिन्न दातृ निकायहरूसँग प्रस्तावना लेख्ने काम गर्छौँ, माग गर्ने काम गर्छौँ र त्यो गाउँ दातृ संस्थाको मान्छेहरू अथवा त्यहाँको टिम चाहिँ नि त्यहाँ गएर साइट एप्रेजल गर्छ अथवा हेर्छ। त्यसपछि यो चाहिँ साँच्चै के हो भन्ने कुरा ठहर भइसकेपछि मात्र हामी कार्यक्रम सञ्चालन गर्ने भएको हुनाले समुदायमा पहिला त हामी आवश्यकता के हो हामी आफैले एनालाइसिस गरेका हुन्छौँ, त्यसपछि समुदायमा गएर छलफल गरेका हुन्छौँ। भनेपछि समुदायमा साँच्चै नै आवश्यक भएको कुरा गर्ने भएको हुनाले समुदायमा परिवर्तन असाध्यै धेरै छ।
सिन्धुपाल्चोक जिल्लाको ज्यामिरे, बाँसखर्क र तातोपानी गाविसका समुदायमा आय आर्जन सीमित स्रोतहरू मात्र थिए। सेवा समूहको परियोजनामा गरिबी निवारण कोष र बीपीपी परिवारको आर्थिक सहयोगमा सञ्चालन हुने भयो। उक्त परियोजनाको नाम आय आर्जन क्षमता विकास पूर्वाधार निर्माण कार्यक्रम। यस कार्यक्रम अन्तर्गत आय आर्जनमा यहाँका समुदायलाई व्यावसायिक तालिम दिएर जो जोसँग सिप छ त्यही तालिम तथा आर्थिक सहयोग दिने काम गरियो। सिप नभएकालाई पनि कृषिमा लगानी गरेर सक्षम कृषक बनाउन थालियो। शुद्ध पिउने पानीको समस्या थियो। स्रोतको पहिचान गरी त्यस्ता ठाउँमा पानीको ट्याङ्कीदेखि धारासम्म निर्माण गरियो। बिजुलीको समस्या थियो। हरेक घरमा सोलर बत्ती जडान गरियो। यस्ता यावत काममा यहाँको समुदायलाई प्रेरित गरेर या आर्थिक सहयोग गरेर हाल यो गाउँ र यस्ता धेरै गाउँलाई सक्षम र चेतनाशील बनाइसकेको छ। समुदायलाई सक्षमसँगै बजारसम्मको पहुँचमा पनि वृद्धि गरिएको छ। यहाँको मानिसको धन्यवादको पात्र र भरोसाको केन्द्र बन्न सफल भएको छ समाजसेवा समूह।
हामीले 2057-58 तिर आइपिएम तालिम लिएका थियौँ पहिला।
आइपिएम तालिम साथसाथै हामीले आइपिएमको यो धान खेतीमा गरेर लगत्तै पछि हामीले गर्न त तरकारीमा पनि गऱ्यौँ। त्यसपछि आइपिएममा हामीले पहिला धान खेतीमा सुरु गऱ्यौँ। धान खेतीमा हामीले आधी गरो चाहिँ आफ्नै तरिकाले र आधी गरो चाहिँ आइपिएम तरिकाले खेती गरेका थियौँ। त्यसमा धेरै परिवर्तन आयो कि हामीले आफ्नो तरिकाले गरे भन्दा आइपिएम तरिकामा गरे चाहिँ धेरै फल्यो। काउली, बन्दा, गोलमुढामा चाहिँ त्यति हामीले पहिला सिकेका पनि थिएनौँ र गोलमुढामा त खासै राम्रै छ। काउली बन्दामा चाहिँ हामीले जडीबुटीहरू प्रयोग गर्ने, गाईको गौतहरू, साबुन पानी यस्तो प्रयोग गरेर तरकारी खेती गर्ने गरेका छौँ। धेरै राम्रो भएको छ।
वर्ल्ड युथ र वर्ल्ड एजुकेसनले आर्थिक सहयोग गरेर लक्षित समुदायलाई कृषिमा व्यावसायिकीकरण बनाउने काममा लागि परेको देखिन्छ। कृषकहरूलाई आइपिएम ट्रेनिङ दिएर बिउहरू कति फरकमा रोप्नुपर्ने, मलको प्रयोग कति मात्रामा गर्नुपर्ने, कीटनाशक औषधिको प्रयोग गर्ने तरिका सम्बन्धमा सिकाइएको थियो। पहिला आकाशे पानीको भर पर्ने यहाँका मानिसहरू यो निर्माण भएको सिँचाइ पोखरीले धेरै सहयोग भएको छ। मूलको पानी यस पोखरीमा ल्याइन्छ र जम्मा गरिन्छ। जम्मा भएको पानीलाई पालैपिच्छे सबैको बारीमा पुर्याइन्छ, जसले गर्दा पहिलाको उत्पादनमा भन्दा बढी वृद्धि भएको छ।
नबन्दाको अवस्था भने अब भाइ भाइमा पनि झगडा हुन्थ्यो, पानी पुग्दैन थियो। अहिले यो बनेको कारणले गर्दा सबैलाई सजिलो भइराखेको छ। अब यो पानी खोलेर लाएर सिँचाइको लागि सजिलो भइराखेको छ नि त। पानी जमायो अनि अब खोलेर लगेर लाउँदा धेरै ठाउँ पुग्छ।
साथमा यस समुदायमा निर्माण गरिएको पिउने पानीको ट्याङ्की र धाराले बिहानै उठेर पानी लिन टाढा टाढा जानुपर्ने बाध्यलाई हटाइदिएको छ। काभ्रे जिल्लाकै महादेवस्थान गाविस वडा नम्बर 6 घरते गाउँको यो विपन्न बस्तीमा केही गरौँ, यहाँका बालबालिकाको स्वास्थ्य, शिक्षा र उनका अभिभावकलाई आय आर्जनको पहुँचमा वृद्धि गरौँ भन्ने भावना समाजसेवा समूहलाई आयो र यस्तो योजनामा सहयोग गर्न नमस्ते समूह जापान नामक एक गैर सरकारी संस्था तयार भयो, जसको आर्थिक सहयोगमा यो विद्यालय भवनको निर्माण भयो। यहाँका बालबालिकाको र अन्य क्षेत्रका बालबालिकाको शिक्षाका लागि धेरै विद्यालयहरूमा छात्रवृत्ति वितरण गर्ने काम गरिएको छ।
लेख्न पढ्न अलि सजिलो भएको छ, पढाइमा झन् आकर्षित भएको छु।
उनीहरूलाई विद्यालयमा चाहिने हरेक चिजको चाँजोपाँजो मिलाउने व्यवस्था छ।
यो स्कुल 2052 सालमा समाजसेवा समूहकै सहयोगमा स्थापना भएको हो। घरबाट सामान्य एउटा स्कुलबाट सहयोग सुरु भएको थियो र त्यसैलाई निरन्तर रूपमा 54 सालमा गाविसले र 56 सालमा पुनः समाजसेवाको सहयोगमा नमस्ते संस्था, जापानिज नमस्ते संस्थाबाट यो बिल्डिङ निर्माण गरिदिएको। त्यसपछि अन्य सहयोगहरू, स्टेसनरी सहयोग, छात्रवृत्तिका अन्य लत्ता कपडाहरू, विद्यार्थी युनिफर्महरू पनि निरन्तर सहयोग गरिरहेको छ र यो विद्यालयमा चाहिने आवश्यक फर्निचर र अन्य खानेपानीदेखि अन्य सहयोगहरू पनि समाजसेवा मार्फत नै सहयोग भइरहेको।
यसरी शिक्षा क्षेत्रमा हार्दिकताको योगदान दिएको समाजसेवा समूहले कुन्ताबेसीमा रहेको यो पब्लिक क्याम्पसमा त झन् हर बखत सानो ठुलो जस्तो खालको सहयोग गर्ने गरेको छ। व्यवस्थापन समितिले योजना बनाएर समाजसेवा समूहलाई अनुरोध गरी अझै सहयोग गर्न तयार रहनेछ भनी समूहसँग आभार व्यक्त गर्दछ।
समाजसेवा समूहबाट उच्च मावि सञ्चालन गर्न पनि समाजसेवा समूहबाट नै आर्थिक सहयोगदेखि सबै चिज सहयोग गरेको हुनाले उच्च मावि सफल भयो। उच्च मावि सफल भएपछि यस डेढथुम्का पब्लिक क्याम्पसलाई पनि समाजसेवा समूहबाट धेरै नै सहयोग गरिएको छ। समाजसेवा समूहबाट भन्नुपर्दा यस महादेवस्थान गाउँमा भएका अरू अरू विद्यालयहरूलाई पनि छात्रवृत्तिदेखि लिएर गरिबका विद्यार्थीहरूलाई पनि सम्पूर्ण चिजबाट टेवा दिँदै समाजसेवाले शिक्षा क्षेत्रमा धेरै कुरा अगाडि बढाइएको।
नमस्ते समूह जापान र पीएचडी फाउन्डेसनको संयुक्त सहयोगको कारणले यस क्षेत्रका क्रियाशील युवा युवतीलाई जापानसम्म लगेर नै शिक्षा, स्वास्थ्य, कृषि सम्बन्धी विविध तालिमहरू पनि दिएको छ।
क्षेत्र भनेर कार्यक्रमहरू सञ्चालन गरे। त्यो बेला चाहिँ म कक्षा 8मा पढ्दै थिएँ। त्यतिखेर अब मेरो चाहिँ आर्थिक अवस्था कमजोर पनि थियो घर चाहिँ। अनि अब त्यतिकैमा अध्ययन चाहिँ अब के रोक्नुपर्ने अवस्थामा चाहिँ मलाई समाजसेवा समूहले चाहिँ कक्षा 8देखि एसएलसीसम्म र एसएलसी पछि पनि व्यावसायिक प्राविधिक स्वास्थ्य शिक्षा अनमीसम्म चाहिँ अब छात्रवृत्ति प्रदान गर्यो, जसको समाजसेवाको कृपाले गर्दा आज म चाहिँ अब यो स्थानसम्म चाहिँ अब आइपुगेको छु। जस्तै जापान गएर पनि मैले एक वर्षको चाहिँ जस्तै स्वास्थ्य सम्बन्धी अनि कुराहरू चाहिँ सिकेर आएर अहिले चाहिँ गाउँमा साथै मैले समस्यामा जस्तै बर्थिङ सेन्टरमै बसेर त्यो कामलाई चाहिँ अब सदुपयोग गर्दै कामहरू गरिरहेको छु।
यसरी समुदायका हरेक समस्यालाई विगत 22 वर्षदेखि सम्बोधन गर्दै आएको यस समूहले आफ्नै कार्यालय भवनमा र अरू स्थानमा समेत बर्थिङ सेन्टर खोलेको छ, जसले गर्दा पहिला रहेको टाढा टाढा गर्भवती महिलालाई लानुपर्ने समस्याको समाधान भएको छ। आफ्नै स्वास्थ्यकर्मीहरू रहेका यस्ता बर्थिङ सेन्टरहरूको काममा खुलेर प्रशंसा गर्ने धेरै भेटिन्छन्।
बर्थिङ सेन्टर नहुँदाखेरि चाहिँ हामीले सुत्केरी आउँदाखेरि अब टाढा टाढाबाट आउँथे, पैसा हुँदैन थियो उनीहरूसँग र अब गाडी भाडासम्म ल्याएको हुँदैन थियो। अनि त्यस्तो अवस्थामा चाहिँ अब कसैलाई चाहिँ अब हस्पिटल पुर्याउन, जटिल केस छ भने हस्पिटल पुर्याउनलाई समस्या हुन्थ्यो। त्यस्तो बेलामा चाहिँ अब कहिलेकाहीँ हामीले चन्दा उठाएर पनि अब गाडी भाडा सङ्कलन गरेर हस्पिटलसम्म पुर्याइदिन्थ्यौँ। अब कसैको चाहिँ अब बच्चाहरू चाहिँ अब बाटो अप्ठ्यारो हिँडेर आउने समस्या हुने ठाउँमा चाहिँ अब आमा बच्चा दुवै जोखिम भएको कारणले चाहिँ अब कसैको चाहिँ पेटभित्रै बच्चा मरिसकेको, उल्टो बच्चा छ भने कोही चाहिँ अब भित्र दिशा बच्चाले चाहिँ दिशा खाइसकेको अवस्थामा चाहिँ हामीले चाहिँ उहाँहरूलाई सेवा दिन सक्दैनथ्यौँ। त्यसले चाहिँ अब हामीलाई धेरै सहयोग गरेको छ। जस्तै अब चार पटक जाँच पुऱ्यायो भने फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ भिजिट, यसरी चार पटक पुऱ्यायो भने चाहिँ 400 रुपियाँ आउँछ। यदि अब सुत्केरी भइसकेपछि पनि 1000 रुपियाँ पाउनुहुन्छ उहाँहरूले। अहिले त झन् भर्खरै एक महिना अगाडि चाहिँ हामीले न्यानो कपडा चाहिँ पाएका छौँ। त्यो चाहिँ अब आमालाई एक सेट छ, बच्चालाई एक सेट छ। त्यो चाहिँ हामी सुत्केरी भइसकेपछि उहाँहरूलाई चाहिँ दिन्छौँ।
पहिला पहिला हेर्ने हो भने यस ठाउँका जनताहरू चाहिँ स्वास्थ्य समस्या भएमा चाहिँ 3-4 घन्टा हिँडेर टाढा जानुपर्ने, हाल आएर चाहिँ ती सेवाहरूबाट चाहिँ वञ्चित हुन पाएका छैनन्, उनीहरूले सेवाहरू पाइरहेका छन्।
यस संस्थाको लगनशीलताको प्रतिफल हाल सबै ठाउँमा धन्यवाद पात्र बन्नु नै हो। समाजसेवामा योभन्दा बढी सायद कसैले आशा गरेको हुँदैन। समाजसेवा समूहको हाल आफ्नै कार्यालय भवन, सभा हल, सवारी साधन लगायतको भौतिक सम्पत्ति पनि रहेको छ, जसले गर्दा समुदायको समस्या पहिचान हुन झन चुस्त हुन्छ भने निदानको प्रयास निरन्तर जारी छ। यसरी समाजसेवा समूहको कार्यमा विभिन्न देशी तथा विदेशी संस्थाले सहयोग गरेको छ, जस्तै प्रजनन स्वास्थ्य, खानेपानी तथा सरसफाई, सिँचाइ, कृषि वन, आय आर्जन तथा क्षमता विकास कार्यक्रममा विश्व छिमेकीले सहयोग गरेको छ। औपचारिक अनौपचारिक शिक्षा, दिगो कृषि, पुनर्मिलन तथा पुनः एकीकरण, बालबालिका परिचालन तथा सहयोग कार्यक्रमका लागि विश्व शिक्षा युनिसेफले सहयोग गरेको छ। खानेपानी तथा सरसफाई घुम्ती कोष परिचालन तथा महिला आय आर्जन खानेपानी तथा सरसफाई कोष विकास समितिले सहयोग गरेको छ। स्वास्थ्यको योजना तर्जुमा जिल्ला स्वास्थ्य कार्यालयको सहयोग रहँदै आएको छ। क्षमता विकास, आय आर्जन, भौतिक निर्माण कार्यक्रम गरिबी निवारण कोषले सहयोग गर्ने गरेको छ।
विशेष गरी कोही सदरमुकाम होला, कोही सहर होला र विशेष गरी बाहिर गएको परिवेश छ। शिक्षित, अशिक्षित अथवा चाहिँ स्किल, नन स्किल सबै म्यान पावरहरू चाहिँ बाहिर गइरहेको अवस्था छ र त्यो सबभन्दा ठुलो समुदायको लागि चुनौती छ। र यसको साथसाथै एउटा अहिले हाम्रो समुदायमा एउटा कन्फ्युजन पनि क्रिएट भयो जस्तो लाग्छ हामीलाई। हुन त यो सबैलाई यो अनुभूति नभएको हुनसक्छ। हामी समुदायमा गएर हेर्दा पाएको कुरा मान्छेहरूले अधिकारको विषयमा चाहिँ असाध्यै धेरै कुराहरू गर्न सक्ने हुनुभएको छ र अधिकार सँगसँगै जिम्मेवारी हुन्छ भन्ने कुराहरू चाहिँ समुदायमा अलिकति कता कता ल्याकिङ हो कि भन्ने जस्तो लाग्छ। बाटो देखाउने एउटा निकाय हो र यसले गरेका कार्यक्रमहरू आफैमा ती कुराहरू सबै पूर्णता छन् भनेर म भन्न सक्दिनँ, तर यसले बाटो देखाउने कामको लागि असाध्यै धेरै महत्त्वपूर्ण भूमिका खेल्छ र यो कुरालाई यसले निरन्तरता दिन्छ। र विशेष गरी जो अरू पुग्न नसकेको ठाउँ छ, जहाँ चेतनाको स्तर कमजोर छ, त्यो ठाउँमा हामी गएर उहाँहरूको चेतना, स्वास्थ्य, शिक्षा मार्फत उहाँहरूलाई आफ्ना दिनचर्याहरू अथवा आफ्नो जीविकोपार्जन गर्नको लागि सहज बनाउने र जीवनलाई सहज बनाउने कामको लागि हामी एउटा समन्वयकारी भूमिका निर्वाह गर्ने संस्था हो भनेर चिनाउन म चाहन्छु।
37 जना साधारण सदस्य, 30 जना आजीवन सदस्य र 37 जना संस्थाका कर्मचारीले सञ्चालन गरेको यस समाजसेवा समूहले सदैव समाजलाई सबल बनाउने काममा लागि परोस्, हाम्रो शुभकामना छ।
हस् त, आजलाई घुमघामको संस्था विशेष यति नै। यहाँलाई यो हाम्रो घुमघाम कार्यक्रम कस्तो लागिरहेको छ अथवा कस्तो हुनुपर्ने हो, कार्यक्रमप्रति कुनै पनि सल्लाह, सुझाव एवं प्रतिक्रिया भए हाम्रो तल देखाएको ठेगानामा स्पष्ट लेखी पठाउनुहोला। यहाँहरूको अमूल्य सल्लाह सुझावको प्रतीक्षामा हामी सदैव रहनेछौँ। हस् त, आजलाई यति नै।